अब चाहिँ म अलमोस्ट स्योर हुन थालेको छु कि नेपाली राजनीतिमा देखिएका यी नयाँ अनुहार र नयाँ पार्टीहरूको पछाडि केही न केही ठुलो खेल चलिरहेको। हामीले सोसियल मिडियामा जे देखिरहेका छौँ, त्यो मात्रै रियल स्टोरी त पक्कै पनि होइन। प्रधानमन्त्रीको डिल गरेर रासोपा गएका बालेनले किन झापा क्षेत्र नम्बर 5 नै रोजे होला नि त? सर्फेसमा हेर्दा यसलाई इगो गेम जस्तो लाग्न सक्छ, तर इगो भन्दा पनि कुनै ठुलो ब्याकअप फोर्स भएको जस्तो फिल हुन्छ, जस्तो कि हारिन्छ भन्ने कुनै पनि डर नभएको वाला कन्फिडेन्स। उनले जित्नुपर्छ, त्यो हाम्रो पनि चाहना हो, तर आजको दिनमा ग्राउन्ड रियालिटी हेर्दा बालेनले जित्ने सम्भावना अलिकति न्यून देखिन्छ। तर किन त्यहीँ त? किन अरू सुरक्षित ठाउँ रोजेनन् त उनले? प्रश्न चिन्ह यहीँबाट खडा हुन्छ। हामीले देखिरहेको यो चुनावी माहौल कुनै नेताहरूको पर्सनल डिसिजन हो कि is there a bigger chessboard, जहाँ चाल अर्कै कसैले चलिरहेको छ? कसैको सपोर्ट बिना, कसैको सङ्केत र अस्योरेन्स बिना कसैले यति ठुलो पोलिटिकल रिस्क कसरी लिन्छ त? This doesn't feel random, it feels planned. अब चुनाव गराउन बनाइएको सरकार हेरौँ, जहाँ थुप्रै मन्त्रीहरू डिफ्रेन्ट डिफ्रेन्ट फाउन्डेसन्सहरूसँग लिङ्क्ड भएको पाइन्छ, जो चुनाव आउनु अगाडि नै राजीनामा दिन्छन् र फेरि चुनावको लागि लड्नलाई तयार हुन्छन्। निर्दलीय सरकारका मन्त्री, तर सरकार छोड्ने बित्तिकै चुनावको टिकट, त्यो पनि सबैजनाले एउटै पार्टीबाट। नेपाललाई अमेरिका बनाउने सपना त धेरै नेताहरूले देखाए, तर अब चाहिँ साँच्चै नै नेपाल अमेरिकन कम्पनी हुने हो कि भन्ने डर लाग्दैछ। I am not accusing anyone, I am just observing the pattern. म फेरि पनि के भन्छु भने, connect the dots. के यो सबै कोइन्सिडेन्स मात्रै हो त, कि यो एउटा वेल प्लान स्ट्राटेजिक अलाइनमेन्ट हो? देश बनाउने सपना त सबैले देखाउँछन्, तर कहिलेकाहीँ यो न्यारेटिभ्स देशको लागि भन्दा पनि कसैको एजेन्डा स्थापित गर्न बनाएको जस्तो लाग्दैछ। म क्लियर आरोप कसैलाई पनि लगाइरहेको छैन, तर जनता भइसकेपछि यति प्रश्न मजाले सोध्न पाउनुपर्छ, किनकि real politics always happens off camera.